अनि मेरो चाहिँ सानैमा मम्मीले छोडेर जानुभएको। यहाँ कुमार सरले चाहिँ दुःख पाएको बच्चाहरूलाई भलिबल खेलाउने गर्नुहुन्छ भनेर उहाँलाई जानकारी भयो। त्यही भएर म पनि एउटा दुःख पाएको भएको कारणले गर्दाखेरि उहाँ कुमार सरलाई के भन्न चाहन्छु भने उहाँले आफ्नै छोरी जस्तो गरेर पाल्नु भएको छ। उहाँ नभएको भए अहिले म हजुरहरू सामु यस्तो हुन्न थियो होला। उहाँकै कारणले गर्दाखेरि जे जति छु अहिले हजुरहरूको सामु छु। हुन त म पहिले एथलेटिक्स प्लेयर थिएँ, अनि अलिकति हाइट भएको कारणले गर्दाखेरि मलाई जीवनाथ अङ्कल यहाँ काठमाडौँ ल्याउनु भयो। यहाँ हामी चाहिँ उहाँको खेती गर्थ्यौँ, हजुर अध्ययन लिएर गर्थ्यौँ। अनि उहाँले चाहिँ अलिकति हाइट भएर अलिक खेलप्रति इन्ट्रेस्ट भयो।
सम्पूर्णलाई स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म दीपिका शर्माको तर्फबाट र चाहिँ अहिले सहाना प्रधान स्मृति कप चाहिँ चलिरहेको छ, सबैलाई अवगतै छ। र यसैबीच हामी माझ हुनुहुन्छ जेनिसा विश्वकर्मा हुनुहुन्छ र आजको खेल चाहिँ सुदूरपश्चिम भर्सेस बागमती प्रदेश बिचको थियो र सोझो सेटमा बागमती प्रदेशले जित हासिल गरिसकेको छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सन्चै छु, खुसी लागिरह,
कस्तो लागिरहेको छ? र राष्ट्रपति गेममा पनि तपाईँको गेम चाहिँ एकदमै उत्कृष्ट थियो, उत्कृष्टमा पनि उत्कृष्ट नै थियो र अहिले पनि सहाना प्रधानमा तपाईँ खेल्दै हुनुहुन्छ। यो लगातार खेलिरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ? जस अन्डर 18मा पनि खेल्नुभयो र अन्डर 19मा पनि खेल्दै हुनुहुन्छ, अहिलेको अनुभव सुनाउनु न।
रमाइलो भइरहेछ। यो टिम भनेको चाहिँ हामीले पहिले राष्ट्रपति खेलिसकेको टिम हो अघिबाट नै। अनि उहाँहरूले चाहिँ अब कोही विभागीय टिममा जानुभयो, कोही प्रदेशमै रहेर खेल्नुभयो। डिफ्रेन्स चाहिँ त्यही हो, अलि विभागीय टिमको पनि फेरि आफ्नो प्रदेशमा आएर खेल्नु भएको छ। त्यही भएर उहाँहरूसँग खेल्दाखेरि साह्रै रमाइलो फिल भइरहेछ, खेलिसकेको टिमै हो।
जेनिसा बहिनीले धेरै राम्रोसँग उत्कृष्ट आफ्नो प्रस्तुति देखाइरहेको हुन्छ, हामीले पनि बाहिरबाट अवलोकन गर्न सक्छौँ, निकै नै कन्फिडेन्स पनि छ। र यो खेल खेलिरहँदाखेरि तपाईँले पनि हेर्नु भएको छ, अवलोकन पनि गर्नुभएको छ धेरैको होइन? तपाईँलाई कम्पिटिसन होला जस्तो हुन्छ नि, अब यो टिमसँग चाहिँ अलिकति गाह्रो हुन्छ कि जस्तो भन्ने टिम कोही छ अहिलेसम्म लाग्यो?
हजुर होइन, हजुर त्यस्तो चाहिँ लाग्दैन। अब हामी खेल्न जाँदाखेरि चाहिँ आफ्नो तर्फबाट बेस्ट दिन्छौँ भन्ने हुन्छ। अब आफूले बेस्ट दिँदा दिँदै भएन भने त त्यो बेग्लै कुरा भयो, तर त्यस्तो चाहिँ लाग्दैन।
तपाईँलाई अब धेरै खेल छ नि त, नेपालमा पनि धेरै खेल छ, धेरै पाटोहरू पनि छ, तपाईँलाई यही भलिबल क्षेत्रमै लाग्छु र म केही गर्छु भन्ने जस्तो कसरी लाग्यो, कसरी प्रेरणा हुन्छ नि एउटा, म कसलाई अब आफूलाई उत्कृष्ट एउटा प्रदर्शनी गर्ने खालको त्यो खेलाडीहरूलाई देखेर हो अथवा तपाईँले आफैले नै कसरी आयो तपाईँलाई चाहिँ म भलिबल प्लेयर नै बन्छु भनेर कसरी लाग्यो, कसरी लाग्यो?
खै हुन त म पहिले एथलेटिक्स प्लेयर थिएँ, अनि अलिकति हाइट भएको कारणले गर्दाखेरि मलाई जीवनाथ अङ्कल यहाँ काठमाडौँ ल्याउनु भयो। यहाँ कुमार सरले चाहिँ दुःख पाएको बच्चाहरूलाई भलिबल खेलाउने गर्नुहुन्छ भनेर उहाँलाई जानकारी भयो। त्यही भएर म पनि एउटा दुःख पाएको भएको कारणले गर्दाखेरि उहाँले मलाई भलिबल खेलाउन ल्याउनु भयो। अनि खेलेँ। अब
दुःख पाएको भन्नुभयो, अलिकति केही दुःख सुख आफ्नो सुनाउन मिल्छ? तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ शङ्कासभा हो। अनि मेरो चाहिँ सानैमा मम्मीले छोडेर जानुभएको, अनि हजुरबा हजुरआमासँग बसिरहेको छु अहिले। अनि त्यही हो।
बाबा कहाँ?
बाबा चाहिँ सानो आमासँग हुनुहुन्छ।
सानो आमासँग मम्मीले चाहिँ छोडेर जानुभएको, तपाईँ चाहिँ अहिले एक्लो हुनुहुन्छ। र यहाँको रेखन धरन तपाईँलाई चाहिँ सम्पूर्ण रूपमा सम्पूर्ण खर्च तपाईँको कसले हेरिरहेको छ त?
त जीवनाथ अङ्कलले अनि कुमार सरले हेर्नुहुन्छ मेरो। हजुर।
तपाईँ कति वर्ष भयो यहाँ कुमार सरको यो क्लबमा जोइन हुनुभएको, यो उसमा डायमन्डमा जोइन हुनुभएको?
3 वर्ष हुन आँट्यो।
त्यो अध्ययन कति कहाँसम्म पुग्यो?
मेरो अध्ययन अहिले 10मा छु, 10मा पढ्दैछु। हजुर
निकै नै आफ्नो जोसका साथ आफ्नो दुःख हुँदा पनि, दुःख मनभित्र हुँदा पनि बाहिर चाहिँ नदेखाएर एकदमै अहिलेसम्म लागिरहेकै थिएन तपाईँलाई यस्तो दुःख छ भनेर होइन, तर निकै नै हँसिलो मुहारले तपाईँले आफ्नो दुःख मेटाएर राम्रोसँग उत्कृष्ट प्रस्तुति देखाउनुहुन्छ। र आगामी दिनमा राष्ट्रिय स्तरमा जस्तै विभागीय टोलीमा अथवा राष्ट्रिय हाम्रो नेपालको टिममा खेल्ने इच्छा त सबैकै हुन्छ, तपाईँको के छ?
हजुर, मेरो पनि एकताल चाहिँ नेपालको टिमबाट खेल्ने इच्छा छ। अब मिहिनेत गर्दै जाउँ, के हुन्छ।
तपाईँलाई के लाग्छ, म यत्तिकै पर्फर्मेन्स दिँदै गएँ भने म चाहिँ उत्कृष्ट भएर अगाडि लाग्छु अथवा मैले केही गर्नुपर्छ, अरू नै छुट्टै केही गर्नुपर्छ अथवा तालिम लिनुपर्छ, यतिले तालिम नै हुँदैन जस्तो छ कि तपाईँलाई के खड्किएको छ मनमा?
अझ मेरो मिहिनेत पुगेको छैन, अझै मैले धेरै मिहिनेत गर्नु छ। यो चाहिँ अलिक 100%मा 40-50% भइरहेछ, अझै मिहिनेत गर्दै जानु पर्यो जस्तो लाग्छ मलाई।
र आफूले पनि धेरै अब निराशाजनक यात्रामा पनि तपाईँले आफ्नो एउटा सुनौलो भविष्य सोचमा गरेर यो क्षेत्रमा लाग्नु भएको छ, उत्कृष्ट पनि हुनुहुन्छ। तपाईँलाई हामीले यो ल्याउनु नै त अब हुन्छ नि, तपाईँको खेल देख्दाखेरि निकै नै भित्रबाट आउँछ कि तपाईँले निकै नै राम्रोसँग आफ्नो टिमलाई चाहिँ मजबुत बनाउन खेलिरहनु भएको हुन्छ। र कुमार राई सरको बारेमा बयान गर्दा त अब बयान गर्न साध्य नै छैन, र कुमार राई सरको बारेमा केही भन्नुहोस् न हजुरले।
हजुर, सुरुमा त म कुमार सरलाई के भन्न चाहन्छु भने उहाँले जे होस् आफ्नै छोरी जस्तो गरेर पाल्नु भएको छ। अनि उहाँ नभएको भए अहिले म हजुरहरू सामु यस्तो हुन्न थियो होला। उहाँकै कारणले गर्दाखेरि जे जति छु अहिले हजुरहरूको सामु छु भन्छु। अनि उहाँले चाहिँ धेरै दुःख पाएको बच्चाहरूलाई सहयोग गर्नुहुन्छ, माया गर्नुहुन्छ, आफ्नै छोरी समान माया गरेर राख्नुहुन्छ। त्यही हो।
र तपाईँलाई यहाँसम्म ल्याइ पुर्याउने पनि कुमार सरको पनि हात छ। र म अर्को कुरा के भन्न चाहेँ, जीवननाथ योगी भन्नुभयो कि को भन्नुभयो सरलाई? तपाईँले
जीवनाथ खनाल।
जीवननाथ खनाल हुनुहुन्छ, तपाईँको कोही हुनुहुन्छ?
उहाँ चाहिँ भन्नुपर्दाखेरि हाम्रो भन्ने खेतधनी भनौँ न, उहाँ छिमेकी है उहाँ हुनुहुन्थ्यो। हामी चाहिँ उहाँको खेती गर्थ्यौँ, लिएर खेत गर्थ्यौँ। अनि उहाँले चाहिँ हजुर अध्याय लिएर गर्थ्यौँ। अनि उहाँले चाहिँ अलिकति हाइट भएर अलिक खेलप्रति इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि उहाँले चाहिँ म गर्छु त खेल्छेस् भन्नुभयो, मलाई सोध्नुभयो, म खेल्छु भने अनि आएको त्यही सहमति भएर।
दुःखदायक यात्रासँगै अगाडि बढेको तपाईँको पाइला सगरमाथासम्म पुगोस् र तपाईँको उन्नति देख्न पाइयोस्। यसै गरी सदैव तपाईँको इन्टरभ्यू नेसनल इन्टरनेसनल लेभलमा आइरहोस्, इन्टरभ्यू हेर्न पाइरहौँ हामीले पनि, हामीले लिन नपाए पनि। र तपाईँलाई आगामी दिनको शुभकामना पनि छ। र यो सहाना स्मृति कपको बारेमा कुरा गर्दै जाउँ। र अगाडि यहाँनिर PM कपमा चाहिँ अलिकति केही रूपमा चुक्नुभयो र अलिकति पछाडि पर्नु भएको थियो। र यो स्मृति कपमा चाहिँ जितको होडमा कतिको मान्न सकिन्छ हाम्रो बागमती प्रदेशलाई?
ए जितको होडमा राम्रै मान्न सकिन्छ। अब PM कपमा चाहिँ के भने हामी भनेको त अब जुनियरै भयौँ नि त, त्यति एक्सपिरियन्स भएन। हामी सिनियर दिदीहरूसँग खेल्नु पऱ्यो होइन। अनि दिदीहरू पनि अब प्रतिभा दिदी इन्जिनियर हुनुहुन्थ्यो, दिदी खेल्न सक्नु भएन। अनि हामी प्रायः जुनियर थियौँ, सिनियर भनेको दुई तिनजना मात्रै हुनुहुन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि गर्दा गर्दै पनि भएन, ब्याड लक मानौँ, अब नेक्स्ट टाइम राम्रो हुन्छ। तर अहिले र यो सहाना प्रधान कपले चाहिँ हामीलाई के हौसला दिएछ भने आफ्नै लेभलकोसँग आफ्नो प्रतिभा देखाउन सजिलो भएको छ दर्शकहरूलाई। र उहाँ यो सहाना प्रधान कपले चाहिँ के गरेछ भने हामी अन्डर 19 नेपालभरिको अन्डर 19 सबै सातौँ जिल्ला प्रदेशको हुनुहुन्छ, उहाँहरूसँग आफ्नो अब उहाँहरूलाई पनि आफ्नो गेम देखाउने मौका अवसर आयो। र यही हो, हामीले पनि आफ्नै लेभलकोसम्म खेल्न पायौँ। त्यही भएर आफ्नो के अरे लेभलकोमा चाहिँ हामीले राम्रै खेल्दो रहेछौँ भन्ने फिल भयो। हजुर,
स्मृति कप चाहिँ तपाईँहरूले बागमती प्रदेशले उठाओस्, जितको अग्रिम शुभकामना छ। र तपाईँहरूलाई बागमती प्रदेश भनेर निकै नै मनभरि हुन्छ नि एउटा कोलाहलले पनि जनाउँछ। बागमती प्रदेश र न्यू डायमन्डमा तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरूलाई धेरै नै माया गर्नुहुन्छ। माया गर्ने आदरणीय दर्शक महानुभावहरूलाई केही सन्देश?
माया गर्नेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै यस्तो सपोर्ट मायाले गर्दाखेरि अहिले हाम्रो टिम धेरै राम्रो भएको छ। उहाँहरूले यदि सपोर्ट नगरेको भए के थाहा थिएन, के अरे के हुन्थ्यो थाहा हुँदैन थियो होला। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हारे पनि नेक्स्ट टाइम राम्रो गर्छौँ भनेर उहाँहरूलाई भन्न चाहन्छु, किनभने अब उहाँहरूले सपोर्ट गरिरहेको हुनुहुन्छ जित्छ भनेर, तर कुनै बेला त आफ्नो बेस्ट दिँदा दिँदै पनि हारिन्छ नि त। अनि त्यही भएर दुःख नमान्नु होला, नेक्स्ट टाइम राम्रो मिहिनेत गरेर अलिक राम्रो प्रदर्शन गरेर जित्नेछौँ भन्ने उहाँहरूलाई भन्न चाहन्छु।
धेरै धेरै राम्रो एउटा हँसिलो अनुहारसहित एउटा जस्तो खेल छ उहाँको बोली पनि त्यत्तिकै मिठास छ, सुनिरहौँ जस्तो। र उहाँको जीवन चाहिँ अब सगरमाथा चुमोस्, यो यात्रा चाहिँ अगाडि बढिरहोस्। हजुरलाई शुभकामना दिन चाहन्छु। Thank you time दिनुभएकोमा।
हजुर, धन्यवाद, नमस्ते।